नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को फाइनल इक्जाम अर्थात् हरेक क्षेत्रबाट चाहिँ फरक फरक रूपमा इक्जाम लिए तापनि यो चाहिँ छत्रदेव गाउँपालिका जुन अर्घाखाँची जिल्लामा पर्छ त्यस गाउँपालिकामा सोधिएको कक्षा 11 को बोर्ड इक्जाम हो। र यो वार्षिक परीक्षामा चाहिँ यहाँ विभिन्न व्याकरणहरू छन् र मैले फुल क्वेसन पेपर लिएर आएको छु, हेर्नुहोस् है त। ल, हामीलाई सुरुमा वर्णहरूको पहिचान गर्न आउँछ र वर्णहरूको पहिचान चाहिँ हामीले गर्न जानेका छौँ नै भन्ने कुरा हो। यदि जानेका छैनौँ भने चाहिँ मैले यो नेपाली व्याकरणको भिडियो डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क, त्यसबाट गएर आफूलाई मन लागेको हेर्नुहोस् र नभए चाहिँ यो युट्युब च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् है त, किनकि अब क्रमशः मैले अल सम्पूर्ण सब्जेक्टका चाहिँ यस्तै मोडल क्वेसनहरू लिएर आउँछु। ल, अनि दुईमा शुद्ध पारी लेख्नुहोस् र पदवर्गहरू, उत्तरहरू, क्रमशः तत्सम आगन्तुकहरू, पारिभाषिक शब्दहरू यहाँ हेर्न सक्नुहुन्छ। मैले छुट्टा छुट्टै नै देखाउँछु किनकि एकैपटक देखाउँदा चाहिँ अलि बुझिन्न, त्यसैले चाहिँ मैले बुझाएर अलि राम्रोसँग देखाइरहेको छु है त। ल, यो चाहिँ हाम्रो पहिलो पेपर रहेको छ, हेर्नुहोस्। त्यसपछि अब हामी चाहिँ भिडियोलाई रोकेर चाहिँ हजुरले यहाँका क्वेसन हेर्नुहोस् है त। हस्, ल, अनि अर्को के छ भन्दा यहाँ क्रमशः यहाँ पनि उपसर्ग र प्रत्ययहरू मैले यी सबै भिडियोहरू बनाएको छु, हेर्नुभएको छ धेरै साथीहरूले, र तपाईँ पनि बाँकी हुनुहुन्छ भने चाहिँ हेर्नुहोस् है त, किनकि यसबाट हामी क्लियर हुन्छौँ कि उपसर्ग प्रत्यय कसरी गर्ने, द्वैत शब्दहरू, समस्त शब्दहरू के कस्ता हुन्छन्, सन्धियुक्त शब्दहरू, यिनीका बारेमा चाहिँ मैले गरेको छु। र पुल्लिङ्ग बाई स्त्रीलिङ्ग, स्त्रीलिङ्ग बाई पुल्लिङ्ग भनेको छ 7 नम्बरमा। यहाँ चाहिँ दुईटै प्रश्नको उत्तर दिने र हामीले चाहिँ पुल्लिङ्ग र स्त्रीलिङ्ग जानेका छैनौँ भने चाहिँ कमेन्ट गर्नुहोस्, मैले अर्को भिडियो लिएर आउँछु है त। त्यसलाई छिटो गर्नुहोस् किनकि इक्जामभन्दा पहिले नै गर्नुभयो भने हजुरलाई सहज हुन्छ। ल, अनि अगाडि छ द्वितीय पुरुष, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषका बारेमा पनि ज्ञान छैन भने चाहिँ भन्नुहोला, नत्र द्वितीय प्रथम पुरुष भनेको म, हामी, द्वितीय भनेको त, तिमी, तपाईँ र तृतीय पुरुषमा चाहिँ ऊ, उनी, उनीहरू। के के सम्झिनुहोस् भन्दा म, त र ऊ सम्झिनुहोस्, त्यति भए पुग्छ। यो चाहिँ हाम्रो के थियो भन्दा अर्को क्वेसन रहेको थियो। ल, अनि अब 8 नम्बरमा चाहिँ हामीलाई पद सङ्गति भन्छ। पद सङ्गति भनेको चाहिँ हामीलाई पद बिगारेर दिएका हुन्छ, त्यसलाई जस्तै हामी पहाडका बासिन्दा हौँ, हाम्रा बाबा आमा पैसा कमाउन विदेश गएका छन्, विदेश जानुभएको छ हो, खास गएका छन् छ, यही जानुभएको छ भन्नु नै पद सङ्गति हो। यसलाई मिलाएर लेख्नु होला। कुनै एकको भन्ने छ जहाँ अरमा आएको छ, जुन करण र अकरण, आज घाम लाग्ला जस्तो छैनमा अब छ भन्ने, चिसो पनि बढेको छैन भन्न सकियो, आज घरमा काम गर्न नपर्ला, हामीले चाहिँ पछाडि जुन काल छ त्यही अनुसार बनाउने है त। ल, यो चाहिँ हाम्रो व्याकरणका कुरा थिए, जुन व्याकरण लगभग हामीलाई 25 नम्बरमा सोध्छ कि अझ कम बढी त्यस्तैमा सोध्छ, त्यो चाहिँ हेर्नुहोस्। अनि अर्को हामीलाई के छ भन्दा दिएको प्रश्नको उत्तर लेख्नुहोस् भन्छ, जहाँ चाहिँ केही क्वेसन हेरेर हामीले उत्तर लेख्ने हो। जस्तै यहाँ चाहिँ कुनै समस्या छ भने चाहिँ कमेन्ट गर्नुहोला र हामीले चाहिँ यो प्यासेज हेरेर हामीले सजिलैसँग क्वेसनको उत्तर त लेख्न सकिहाल्छौँ। र यो चाहिँ दुईवटा प्यासेजहरू आउने गर्छन्, जहाँ चाहिँ पहिलो क नम्बरको प्यासेज भयो भने दोस्रो चाहिँ ख नम्बरमा पनि हेर्न सक्नुहुन्छ र यसको पुरा भाग चाहिँ उता छ, मैले देखाउँछु है त। ल, यो हेर्न सक्नुहुन्छ जस्तै र त्यही प्यासेजका आधारमा मानिसका विचारहरू व्यक्त गर्ने माध्यम के हो भनेको छ, जुन हामीले भेटाउन सक्छौँ कि मानिसका विचारहरू व्यक्त गर्ने माध्यम चाहिँ भाषा हो भनेर। यसरी निकटको शब्द, निकट भनेको अब नजिक, निकटतम सम्बन्ध भनेको निकटतम सम्बन्धभन्दा नजिक आउँछ नि त, त्यसैले यो नजिक हो, यहाँ आधारमा लेख्नुहोस्। र बुदा टिपी सारांश लेख्नुहोस् भनेको छ र यो बुदा टिपी सारांश लेख्न आउँदैन भने चाहिँ हजुरहरूले यो पनि कमेन्ट गर्नुहोस् है त। ल, मैले लेख्छु, नभए हजुरहरूलाई आउँछ भने चाहिँ यो क्वेसन हेरेर प्र्याक्टिस गर्नुहोस्, किनकि जति प्र्याक्टिस गरियो त्यति सक्ने हो, एकदमै सजिलो छ। र अर्को कुरा यहाँ हामीलाई 11 नम्बरमा के भनेको छ भन्दा एउटा विज्ञापनको नमुना भनेको छ, एउटा चाहिँ सूचनाको नमुना भनेको छ। हजुरहरूलाई चाहिँ जो मन लाग्छ उही लेख्दा हुन्छ, हजुरलाई जो सजिलो लाग्छ, जस्तै शिक्षक आवश्यकता सम्बन्धी विज्ञापन गर्न पनि सक्छौँ। र अर्को छ सूचनाको वन जङ्गल डढेलोकोबाट चाहिँ धनजनको क्षति हटाउन के गर्ने भनेर सजिलो छ, हामीले व्याख्या गर्ने हो, यो त सकिहालिन्छ। अनि यता हाम्रो 15 नम्बरमा चाहिँ एउटा प्रतिवेदन भनेको जुन भर्खरै भ्रमण गरेको धार्मिक स्थल र अर्को छ वायु प्रदूषणको टिप्पणी तयार गर्नुहोस् भन्छ। अब यहाँ के गर्न सकियो भन्दा प्रतिवेदन लेख्दा पनि हुन्छ, टिप्पणी लेख्दा पनि हुन्छ। र प्रतिवेदन कसरी लेख्ने भन्ने थाहा छैन भने चाहिँ जुन मैले डिस्क्रिप्सनमा प्रतिवेदन लेख्ने तरिकाको लिङ्क राखिदिन्छु, हेर्नुहोस्। किनकि त्यो भिडियो हेरिसकेपछि कुनै पनि भिडियो हेर्नु पर्दैन, यो चाहिँ मैले ग्यारेन्टी दिन्छु। ल, अनि अर्को छ बसाइसराई कम गर्न के गर्नु पर्ला, 150 शब्दमा लेख्नुहोस् भन्छ। अब बसाइसराई कम गर्न त निकै धेरै मात्रामा चाहिँ सुख सुविधाहरू उपलब्ध गराउनुपर्छ, यो कुरा त हामीले व्याख्या गर्न सकिहाल्छ नि त। र अर्को कुरा के छ भन्दा 14 नम्बरमा चाहिँ दुईवटा प्रश्नको उत्तर दिनुहोस् भन्छ, जहाँ चाहिँ क ख ग दिएको छ। र हामीले विशेष गरी हजुरहरूलाई मैले के आग्रह गर्छु भन्दा तपाईँले चाहिँ एउटा यो 14 नम्बरको प्रश्नमा एउटा 100% कविताको आउँछ, जुन कविता एउटा मात्र छ र त्यही एउटा कविताबाट चाहिँ हामीले गर्ने हो र अरू चाहिँ दुईवटा पाठबाट दिन्छ। त्यसैले जुन हाम्रो वीर पुर्खा कविता छ त्यो एकदमै महत्त्वपूर्ण छ, हजुरले चाहिँ त्यसको मूल भाव बुझ्नुहोस्। र यदि मूल भाव आउँदैन भने चाहिँ मैले त अझै ल्याएको छैन र हजुरलाई आवश्यक पर्छ भने भन्नुहोस् न, मैले लिइहाल्छु नि। ल, अनि अर्को छ तल चाहिँ अर्को एउटा दिएको कथांश पढी सोधिएका उत्तर लेख्नुहोस् भन्छ र हाम्रो ग नम्बरमा पनि एउटा संवाद दिएको छ र हजुरलाई जो मन लाग्छ उही लेख्दा हुन्छ। यो चाहिँ हाम्रो प्राकृतिक खेती गर्दा के फाइदा हुन्छ भन्दा बजारबाट औषधिहरू किन्नु पर्दैन, रासायनिक मलको प्रयोग गर्नु पर्दैन, यस्ता कुरा त हामीले आफै लेखिहाल्छौँ नि त। ल, अनि यो कुरा भयो भने अब अर्को कुरा हाम्रो के छ भन्दा 15 नम्बरमा चाहिँ एउटा संक्षिप्त समीक्षात्मक प्रश्नको उत्तर दिनुहोस्। र यो समीक्षात्मक प्रश्नको उत्तरमा चाहिँ लगभग थुप्रै एउटा के ग्यारेन्टी दिन्छ, 100मा 80%मा चाहिँ यो योगमायाको पाठबाट आउँछ, 100मा 80% चाहिँ योगमायाको पाठबाट आउँछ र बाँकी 20% अन्य पाठबाट आउँछ। त्यसैले योगमायाको पाठलाई चाहिँ अलि राम्रोसँग हेर्नुहोस्। र यदि योगमायाको जीवनीका बारेमा चाहिँ हल्का पनि ज्ञान छैन भने चाहिँ मैले एउटा व्याख्या हजुरहरूको कमेन्ट आयो भने त्यसको मैले आफै तयार गरेको व्याख्या चाहिँ हजुरहरूलाई भिडियो बनाएर राख्छु र त्यही अनुसार हेर्नु होला है त। त्यो गरिसकेपछि हामीलाई कुनै पनि समस्या आउँदैन, ठिक्क छ बनाएको छु र हजुरहरूको कमेन्ट आयो भने चाहिँ मैले गर्छु जुन क्वेसनले चाहिँ भनेको छ र हजुरहरूले आफै पनि गर्न सक्नुहुन्छ। सत्यनिष्ठा र समतामूलक समाजको निर्माणका लागि योगमायाको योगदान यो त लगभग 100% नै होला र अहिले पनि यहाँ आएको छ, हाम्रो पनि इक्जाममा लगभग आएकै थियो धेरै। र अर्को हाम्रो चाहिँ 200 एउटा चाहिँ निबन्ध लेख्न आएको छ। निबन्धमा चाहिँ अब यहाँ एउटा चाहिँ छत्रदेव विकासमा चाहिँ युवाको भूमिका, नेपालका प्राकृतिक सम्पदा, मेरो जीवनको लक्ष्य, हजुरलाई जुन सजिलो लाग्छ त्यही लेख्नु होला। र वास्तवमा मैले भन्छु कि नेपालका प्राकृतिक सम्पदा लेख्नु होला, किनकि हाम्रो विश्लेषणात्मक रूपमा लेख्न सकिन्छ नि त। नेपालका प्राकृतिक सम्पदा एकदमै सजिलो तरिकाबाट, राम्रो तरिकाबाट लेख्न सकिन्छ। र यसलाई पनि हजुरलाई चाहिँ कुनै आवश्यकता छ भने चाहिँ मैले प्रोजेक्ट नेपालीको प्रोजेक्ट होमवर्क राखेको छु, त्यसमा चाहिँ यहीँ नेपालका प्राकृतिक सम्पदाको नै मैले व्याख्या गरेको छु, त्यो हेर्न सक्नुहुन्छ है त। ल, यो त थियो हाम्रो नेपालीको प्रश्न। र अब चाहिँ क्रमशः मैले चाहिँ सम्पूर्ण विषयका चाहिँ यस्तै प्रश्नहरू चाहिँ क्रमशः राख्छु। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ सबै हेर्न सक्नुहुन्छ है त। ल, हस् त, धन्यवाद।